दर्शकवृन्द, रातभरि दिदीसँग एउटै ओछ्यानमा सुतेकी बहिनी सुजिता भण्डारी बिहान उठ्दा ओछ्यानमा हुँदैनन्। बिहानै घरबाट निस्किएकी सुजिता साथीकोमा जान्छु भन्दै हिँडेकी थिइन्, तर उनी साथीकोमा पुग्नै सकिनन्।
एउटा केटा मान्छे छ, आइमाई छ, मलाई यस्तो यस्तो सौरा चोक जाने बाटो सोधेछ, अनि मलाई यस्तो गर्यो, मलाई टाउकोमा हानेछ, आँखामा पट्टी बाँधेछ भनी। अब कहाँ गएर कतिखेर कुन अवस्थामा गएर मलाई फोन गर्न भ्याइ त्यो त मलाई पनि थाहा भएन। मलाई आफैले बहिनी आफै रोएर फोन गरेपछि फोन मसँग डिस्कनेक्ट भएपछि पनि 12:42 र 44 मिनटमा पूर्व र पूर्व साइड भनेर बहिनीकै एनटिसीकैबाट पनि म्यासेज आएको छ कि।
म्यासेज आएको छ।
हजुर,
नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म चितवन जिल्लाको राप्ती नगरपालिका वडा नम्बर 3 मा पर्ने प्रगतिपुर भन्ने गाउँमा आएको छु। भने 12:42 जाँदा यो सुरुको म्यासेज चाहिँ पूर्व साइड भन्ने आएको छ। त्यस पछाडि त्यसको 2 मिनटपछि 12:44 जाँदा पूर्व मात्रै भन्ने म्यासेज आयो। बहिनीलाई फोनमा सम्पर्क गर्ने धेरै प्रयास गर्दा पनि बहिनीको मोबाइल अफको अफ नै भइराख्यो। झन्डै 12 बजेतिर बहिनीको फोन आयो। बहिनीको मिस कल देखिसकेपछि यताबाट दिदीले फोन फर्काउनु भयो। फोन फर्काउँदा बहिनीले फोन उठाएर मलाई बचाउनु, म अपहरणमा परे।
कि मलाई फोनै नआए भए लुक्यो होला कतै गयो भन्ने हुन्थ्यो होला। अब खुद उयो आफै रोएरै फोन गरेपछि त लुकी त भन्न त अब मैले पनि सकिनँ।
लुकेको मान्छेले कसरी आफै फोन गर्छ भन्ने कुरा चाहिँ हो।
हजुर, आफै लुकेर मान्छे त्यसरी कि फोन गरे नि यता छु के छ ऊ छ मलाई नपरी यताउति भन्न पनि खुद ऊ रोएरै फोन गरिरहेको थियो त नि लुके मान्छेले त्यसरी त फोन गर्दैन।
जस्तो फोनमा चाहिँ के जबरजस्ती के गरेको त्यस्तो कुराहरू केही थिए गर्नुभयो उहाँले?
खासै राम्रोसँग त्यो रोको मात्रै छ क्या बढी।
पिटेको कुरा गर्नुभयो
हजुर, टाउकोमा हानेको छ भनेपछि
भनेपछि त अहिले यति बेला सुजिताको ज्यान पनि खतरामा छ।
खै अब हिजो अस्तिदेखिको केही यताउति केही थाहा छैन, अब त्यो पनि हुनसक्छ।
आत्तिँदै अत्तालिँदै बहिनी रुन थाल्नुभयो, मलाई पिटिरहेका छन्, केही समूहले मलाई अपहरण गरेको छ भन्ने जस्ता कुराहरू बहिनी सुजिताले दिदीलाई गर्नुभयो। दिदी आत्तिँदै अत्तालिँदै गाउँभरि भन्नुभयो यो कुरा। अहिले यो कुरा प्रहरी प्रशासनसम्म गइसकेको छ। सुजिता कलेजमा पढ्ने बेला चाहिँ कससँग के सम्बन्ध थियो कि अथवा कससँग के दुश्मनी थियो कि?
साथीहरूबाट सोद्धा पनि त्यस्तो खासै केही पनि थाहा भएन। सबै साथीहरू राखेर यस्तो केही भएको थियो त कलेजमा भनेर सोद्धा पनि त्यो केही कुरै निक्लेन।
सुजिताले अहिले कतिमा पढ्नुहुन्छ?
फोर्थ इयरको एक्जाम दिएर बसेँ।
घटना निकै रहस्यमय छ दर्शकवृन्द। आज म यति बेला सुजिताको घरमै आएको छु। सुजिताको दिदी मेरो सामु हुनुहुन्छ। सुजिताको दिदीले सुजिताले म अपहरणमा परे भनेर पहिलो पटक जानकारी गराएको सुजिताको दिदीलाई हो, उहाँलाई हो। एउटै खाटमा तपाईँसँग सुतेकी तपाईँको बहिनी बिहान उठ्दा बिस्तारामा हुनुहुन्न।
हजुर,
साथीकोमा गयो होली भनेको बहिनी मध्याह्न 12 बजे 12:15 बजीतिर फोन आउँछ र अत्तालिँदै बचाउनुहोस् मलाई, मलाई बचा भनेर भन्ने जस्ता शब्दहरू प्रयोग हुन्छन्। अपहरण गरेको छ भन्ने जस्ता कुराहरू तपाईँहरूलाई लाग्छ। अब दिन डाहारै यस्तो हेर्नु त यो घटना।
मसँग त्यो के अरे साथीको कुरा अघि ऊ मसँग केही साथी जाने यताउति कुरा नभएको भए कि त्यतिखेरै मैले नदेख्ने बित्तिकै खोजी गर्थेँ होला कहाँ गएछ के गरिछ भनेर। अनि साथी घर जान्छु भनेपछि नदेखेपछि नि त्यहीँ गई भन्ने नै भयो कि।
जितपुर जाने मान्छे सिमरामा पुग्छ त त्यहाँ?
हजुर नमस्ते।
हजुरको नाम?
कविता।
सुजिताको दिदी हुनुहुन्छ।
हजुर
सुजिताले म अपहरणमा परेँ भनेर आफ्नै मोबाइलबाट फोन गरेको तपाईँलाई हो?
हजुर हो। बिहान मैले कति साथीकोमा जान्छु भनेर हिँडेपछि 9 साढे 9 बजी उताबाट कल ट्राई गरिरहँदा पनि फोन लागेन। अनि पछि बहिनी आफूले जुन बोक्ने जुन चलाउने एनटिसीकै नम्बरबाटै अनि मलाई फोन आयो, 6 चोटि मिस कल आएर रहेछ। अनि पछि मैले कल ब्याक गर्दा दिदी मलाई यस्तो यस्तो भयो भनेर रोएर मसँग फोन गरेपछि अनि मलाई थाहा भएन। अनि मैले यताउति सबैतिर खबर गरेको, बहिनी आफै रोएकै हो।
के भनेर फोन गर्नुभयो तपाईँलाई?
एउटा केटा मान्छे छ, आइमाई छ, मलाई यस्तो यस्तो सौरा चोक जाने बाटो सोधेछ, अनि मलाई यस्तो गर्यो, मलाई टाउकोमा हानेछ, आँखामा पट्टी बाँधेछ भनी। अब कहाँ गएर कतिखेर कुन अवस्थामा गएर मलाई फोन गर्न भ्याइ त्यो त मलाई पनि थाहा भएन। मलाई आफैले बहिनी आफै रोएर फोन गरेपछि फोन मसँग डिस्कनेक्ट भएपछि पनि 12:42 र 44 मिनटमा पूर्व र पूर्व साइड भनेर बहिनीकै एनटिसीकैबाट पनि म्यासेज आएको छ कि।
म्यासेज आएको छ?
हजुर,
12:44 जाँदा एउटा म्यासेज आएछ भने 12:42 जाँदा यो सुरुको म्यासेज चाहिँ पूर्व साइड भन्ने आएछ।
हजुर
त्यस पछाडि त्यसको 2 मिनटपछि 12:44 जाँदा पूर्व मात्रै भन्ने म्यासेज आयो, दुईवटा म्यासेज आयो।
हजुर।
तपाईँलाई फोन चाहिँ ठिक 12 बजी हो अथवा कति बजी आएको?
12 बजे 14:15 यस्तै मिनटमा बहिनीको पहिला मिस कल आएछ, अनि पछि मैले 1-2 मिनटपछि लगत्तै फर्काइहालेँ कि।
लगतै तपाईँले फोन फर्काउँदा उताबाट
रोएर एक्कासी रोएरै अनि बोलेको हो कि।
फोन गरेको चाहिँ बहिनीले भन्दा नि तपाईँले हो यताबाट
बिहानदेखि मैले ट्राई गर्दा फोन लागेन, अनि मैले ट्राई गरेर त्यतिकै त्यो साथी घरतिरलाई भनी मतलब गरिनँ।
लागेन?
अनि मैले मोबाइल छोडेर हिँड्दा बहिनीले फोन गरेर चाहिँ मलाई पहिला, अनि बहिनीले गरेपछि अनि मैले कल ब्याक गरेँ। भनेको मलाई म्यासेज पनि केही रिप्लाई आएन, त्यहाँबाट फोन सोन यताउति कन्ट्याक्ट केही पनि भएकै छैन। कुनै नयाँ नम्बरबाट पनि फोन आउने ओर्ने म्यासेज आउने त्यस्तो नराम्रो केही यताउति कुनै नम्बरबाट पनि आएकै छैन। उसको नम्बर बाहेकबाट पनि कुनै पनि यो नम्बरमा आएकै छैन कि।
सुजिता र तपाईँ दिदी बहिनी मात्र नभएर साथी जस्तो हुनुहुन्थ्यो अरे, सबै मनका कुराहरू खोल्ने बोल्ने हो।
हजुर हजुर हो
त्यो रात सुजिता र तपाईँ एउटै बिस्तारमा सुत्नु भएको थियो?
हजुर, एउटैमा हो। त्यही साथी घर जान्छु भन्ने कुरा मात्रै भएको थियो।
राति कसैसँग फोन भएको थियो कि सुजिताको?
फोन त्यहीँ बोलेको बसेकोहरू त सुनिनँ, म्यासेजहरू फेसबुकमा म्यासेजहरू भएपछि मलाई पनि थाहा भएन।
भनेपछि तपाईँले सुजिताको कसैसँग फोन गरेको केही थाहा पाउनुहुन्न?
अह अह
तपाईँलाई दिदीकोमा जान्छु भनेर भन्नुभएको थियो, अर्को दिन म दिदीकोमा जान्छु भनेर भन्नुभएको थियो?
अह, केही पनि भनेन। उसले त साथीको घर जान्छु मात्रै भने, दिदीको घर जाने यताउति अरू केही पनि कुरा मसँग सेयरै गरेकै छैन।
अच्छा, के कुरा भएको थियो त्यो रात
अघि त्यही रात पनि भएन, अघिल्लो दिन चाहिँ मेरो यसरी यसरी साथीको घर जानु छ, साथीको घर जान्छु म भनी त्यति हो।
हराएको अघिल्लो दिन
हजुर।
कति बजीतिर त्यो कुरा भयो?
बहिनीले मसँग त्यो कुरा गरेको बेलुकाखेरि पनि भएको थियो, बिहानै पनि भएको थियो, अघिल्लो दिन पनि भएको थियो। साथीको घर जान्छु भन्ने चाहिँ थाहा भइरहेको थियो
किन साथीकोमा जान्छु भनेर भनेको?
त्यो तरकारीकै लागि हो।
भेन्डी लिनको लागि हो?
हजुर हजुर। अनि साथीसँग नि कुरा भएको रहेछ, साथीसँग पनि अगाडि नि त्यो तरकारीहरूकै विषयमा कुरा भएको रहेछ, अँ यस्तो यस्तो छ भन्ने कुरा भएको रहेछ।
भेन्डी लिनको लागि म साथीकोमा जान्छु भने
अनि साथीसँग नि म्यासेज गरिवरी गरेछ उसलाई पनि, मलाई पनि त्यही तरकारी नै भन्ने छ, साथीलाई पनि त्यही भन्ने।
साथीलाई पनि म आउँदैछु भनेर भनेको छ।
हजुर अँ भनेको छ। अनि उसले पनि म्यासेज गरेको रहेछ, कतिखेर आउँछौ सुजिता यताउति भनेर म्यासेज गर्दा उसकोमा पनि त्यो फेसबुकबाट पनि म्यासेज रिप्लाई छैन।
साथीको घर कहाँ?
जितपुर।
जितपुर जाने मान्छे सिमरा चोकबाट हरायो होइन?
हजुर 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 हजुर।
हो, सिमरा कहाँनिरबाट हराएको लगभग?
उसको भनाइअनुसार त सिमारा चोक छ, अब न डरले कन्फ्युज भएर चोक उल्टो भने कि के भने त्यो त अब मलाई पनि के थाहा भएर।
त्यो त जितपुर जाने मान्छे सिमरामा पुग्छ त त्यहाँ?
खै अब कुन बाटो गई कसरी घुमी, न अरू कोही साथी भेटेर
तपाईँहरू जितपुर जाने बाटो त यहाँबाट सिधै छ होइन?
छ।
सिमरा नपुगिकन जान्छ होइन?
अँ जान्छ।
कहाँबाट लग्यो होला त त्यो अपहरणकारीहरूले, कहाँबाट उठायो होला नि त बहिनीलाई?
खै त्यो त अब मलाई पनि थाहा भएन।
बहिनीले फेरि म सिमरा छु भनेर भन्नुभयो,
सिमारा चोकमा पुग्दा पुग्दा गाडीमा यसरी मान्छे आयो भनेर सोधेँ, सिमारा चोकमा छु यस्तो उस्तो त्यो यहाँ छु, यहाँबाट मैले फोन गरेँ भनेको होइन।
कसरी उठाएका रहेछन्?
त्यो गाडीमा सौरा चोक सोधेँ अरे, अनि रुँदै फोन गऱ्यो, ऊबाट नि त्यस्तो सबै प्रष्ट छैन क्या, रुँदै फोन गर्दै अनि यस्तो यस्तो गऱ्यो मलाई, गाडीमा मान्छे छ, आइमी छ, केटा मान्छे छ भन्ने, अनि रुँदै बोलेछ कि ऊ पनि।
निकै अत्तालिँदै।
हजुर
तपाईँ पनि आत्तिनु भयो होला त्यो कुराहरूले, त्यो फोनले त तपाईँहरू पनि आत्तिनु भयो होला है?
हजुर। अनि त्यही बहिनीले थाहा भन्ने बित्तिकै अनि मैले मम्मीलाई भन्ने बित्तिकै अनि यताउति सबैतिर खबर गरिहालेँ।
त्यसपछि तपाईँहरूले के के गर्नुभयो? बिहान कति बजे निस्किनु भएको थियो घरबाट बहिनी? लगभग तपाईँहरू सुत्नु भएको थियो त्यति बेला कि तपाईँ पनि उठ्नु भएको थियो?
म उठ्दा बहिनी गइसकेको थिएँ।
ए, तपाईँ उठ्दा फेरि बहिनी त्यहाँबाट निस्किसक्नु भएको थियो।
हजुर।
पक्कै पनि तरकारी लिन गयो होला बहिनी भन्ने भयो तपाईँहरूलाई।
अँ त्यही भयो, अनि खोजी भएन। 9-10 बजीतिर मैले आफै फोन ट्राई गर्दा मोबाइल अफ थियो। अनि पछि अनि फेरि उसले आफै गरेर चाहिँ अनि फेरि पछि मैले कल ब्याक गरेर अनि बोल्दा त्यसो भनेपछि।
जस्तो बारम्बार तपाईँलाई प्रहरीले बोलाएर सोधपुछ गरिरहेको छ होइन? अघि भर्खर पनि तपाईँ प्रहरी चौकीमा गएर केही कुराहरू जानकारी दिएर आउनु भएको छ, फेरि के के कुराहरू गर्नुभएको छ प्रहरीले?
हजुर हजुर हजुर। अब प्रहरीहरूले आफ्नो सक्नेबाट गरिदिइरहनु भएको छ, आफ्नो कर्तव्य निभाइरहनु भएको छ, सक्दो खट्नु भएको छ। प्रहरीकै साथमा पनि म रातभरि म कन्ट्याक्टमै पनि छु, यताउति हिँड्दा ओर्दा पनि म छु, म प्रहरीकै साथमा पनि धेरै पनि छु। उहाँले आफ्नो तर्फबाट सक्ने सहयोग गरिरहनु भएको छ।
जस्तो एउटा जवान युवती होइन, उमेर पनि 23 वर्षको भन्नुभयो होइन, यसरी हराइरहँदा अन्य कुनै कारण पनि हुनसक्छ, जस्तो उहाँको सम्बन्ध कसैसँग थियो कि अथवा उहाँ आफै स्वत कतै लुक्नु भएको छ कि भन्ने कुराहरू पनि शङ्का धेरैले गरेको कुरा छ कि।
हजुर हजुर।
यसमा के लाग्छ, बहिनीप्रति बहिनी त्यस्तो खाले व्यक्ति हो अथवा बहिनीसँग कसैको सम्बन्ध थियो के छ?
कि मलाई फोनै नआए भए लुक्यो होला कतै गयो भन्ने हुन्थ्यो होला। अब खुद उयो आफै रोएरै फोन गरेपछि त लुकी त भन्न त अब मैले पनि सकिनँ।
लुकेको मान्छेले कसरी आफै फोन गर्छ भन्ने कुरा चाहिँ हो।
हजुर, आफै लुकेर मान्छे त्यसरी कि फोन गरे नि यता छु के छ ऊ छ मलाई नपरी यताउति भन्न पनि खुद ऊ रोएरै फोन गरिरहेको छ त नि लुके मान्छेले त्यसै त फोन गर्दैन।
जस्तो फोनमा चाहिँ के जबरजस्ती के गरेको त्यस्तो कुराहरू केही थियो गर्नुभयो उहाँले?
खासै राम्रोसँग त्यो रोको मात्रै छ क्या बढी।
पिटेको कुरा गर्नुभयो
हजुर, टाउकोमा हानेको छ भने चाहिँ।
भनेपछि त अहिले यति बेला सुजिताको ज्यान पनि खतरामा छ।
खै अब हिजो अस्तिदेखिको केही यताउति केही थाहा छैन, अब त्यो पनि हुनसक्छ।
अझ 2 दिन पुरा बितिसक्यो है, 3 दिन हुनै लाग्दा अब यति बेलासम्म पनि सुजिता फेला पर्नु भएको छैन।
हजुर,
सुजिताको ज्यान त खतरामा भयो नि त नभेटिरहँदा, होइन? कुन अवस्थामा, सकुशल अवस्थामा फेला पर्छिन् जस्तो लाग्छ सुजिता?
खै अब प्रहरीले नै आफ्नो ऊबाट सक्दो सहयोग गरिरहनु भएको छ। प्रहरीले गरेको देख्दा भेट्छु कि जस्तो पनि लाग्छ। सक्दो खट्नु भएको छ, रातभरि पनि दिनभरि पनि। मसँग पनि कन्ट्याक्टमै हुनुहुन्छ, म पनि उहाँकै साथमै छु। यताउति जाँदा ओर्दा पनि साथी घरतिर जाँदा नि म सरहरूकै गाडीमा जाने ओर्ने मसँग धेरै साथमै हुनुहुन्छ, मलाई धेरै साथ दिनुभएको छ।
सुजिता कलेजमा पढ्ने बेला चाहिँ कसैसँग के सम्बन्ध थियो कि अथवा कसैसँग के दुश्मनी थियो कि?
साथीहरूबाट सोद्धा पनि त्यस्तो खासै केही पनि थाहा भएन। सबै साथीहरूलाई राखेर यस्तो केही भएको थियो त कलेजमा भनेर सोद्धा पनि त्यो केही कुरै निक्लेन।
सुजिताले अहिले कतिमा पढ्नुहुन्छ?
फोर्थ इयरको एक्जाम दिएर बसेको, बिबिएस।
उहाँको वर्ष अहिले कति, 23 हो?
हजुर।
तपाईँहरू चाहिँ के वर्षौधी हो?
हजुर,
कति कति वर्षको फरकमा तपाईँहरू जन्मिनु?
त्यो 2 वर्षको, 2 वर्ष।
2 वर्षको फरक।
हजुर,
तपाईँहरूको परिवारमा चाहिँ कतिजना दिदीबहिनी हुनुहुन्छ?
हामी 4जना दिदीबहिनी एउटा भाइ हो। 2जनाको दिदीबहिनीको बिहे भइसक्यो, बहिनी र म बाँकी हो।
ए, एउटै खाटमा तपाईँसँग सुतेकी तपाईँको बहिनी बिहान उठ्दा बिस्तारामा हुनुहुन्न।
हजुर,
साथीकोमा गयो होली भनेको बहिनी मध्याह्न 12 बजे 12:15 बजीतिर फोन आउँछ र अत्तालिँदै बचाउनुहोस् मलाई, मलाई बचा भनेर भन्ने जस्ता शब्दहरू प्रयोग हुन्छन्। अपहरण गरेको छ भन्ने जस्ता कुराहरू तपाईँहरूलाई लाग्छ। अब दिन डहारै यस्तो हेर्नु त यो घटना।
मसँग के अरे साथीको कुरा अघि त ऊ मसँग केही साथी जाने यताउति कुरा नभएको भए कि त्यतिखेरै मैले नदेख्ने बित्तिकै खोजी गर्थेँ होला कहाँ गएछ के गरेछ भनेर। अनि साथी घर जान्छु भनेपछि नदेखेपछि नि त्यहीँ गई भन्ने नै भयो कि।
यदि यो भिडियो है तपाईँहरूले हेर्दै, यो भिडियो तपाईँको बहिनीले सुजिताले हेर्दै हुनुहुन्छ कतैबाट, यदि उहाँ लुकेको हो भने के भन्नुहुन्छ? नभए यो अपहरण गर्ने अपहरणकारीले यो भिडियो हेर्दैछन् भने के भन्नुहुन्छ?
जहाँ जसरी बहिनी छ भने नि मसँग त्यस्तै केही छ र ऊ हो भने पनि मसँग बहिनीसँग कन्ट्याक्ट गराइदिनु। हजुर त हजुरहरूको तर्फबाट नि धेरै धेरै हेल्प गरिदिनु मलाई, जस्तो घरबाट गएको बहिनी त्यस्तै भेटियोस् भन्न चाहन्छु।
सम्पत्तिको लागि अथवा पैसाको लागि, फिरौतीको लागि चाहिँ यो अपहरण भएको हुनसक्छ भन्ने लाग्छ कि लाग्दैन?
कतैबाट फोन सोन आएको भए लाग्थ्यो होला, अब कतैबाट त्यस्तो फोन सोन पनि आएको छैन। पैसा माग्ने डिमान्ड गर्ने यताउति अरू अरू फोनबाट गर्ने ओर्ने, त्यो पुलिसलाई भनिस् भने यस्तो गर्छु उस्तो गर्छु भन्ने केही पनि आएकै छैन मलाई। त्यता पनि शङ्का गर्न सकिनँ कि मैले। त्यस्तै अपहरण गरेर त्यो पैसाको लागि गर्ने मान्छे त यति 3 दिनसम्म त केही न केही भन्नुपर्ने हो, त्यो पनि छैन।
एउटा सामान्य परिवार हुनुहुँदो रहेछ तपाईँ, यहाँ आएर मैले बुझेँ होइन, तपाईँको घर परिवार सामान्य, घर सामान्य छ होइन, घरका भित्ताहरू भत्किएका छन्, मान्द्रोले टाल्नु भएको अवस्था छ, भित्रको अवस्था जीर्ण छ। अहिले फिरौती माग्यो भने पनि 1000 रुपियाँ कसरी दिने भन्ने कुरा, त्यो आर्थिक अवस्था छ तपाईँहरूको भने यो पैसाको लागि होइन भन्नुहुन्छ।
पैसाको लागि भए पनि उसले त्यस्तो मतलब नगरेर उसलाई जसरी पैसै मात्रै चाहिन्छ, उसले कन्डिसन घरको कन्डिसनै नहेरेर पैसाको लागि मात्रै गर्छ भने पनि केही फोन सोन यस्तो भइसक्नु पर्थ्यो कि। यत्रो 3 दिनसम्म त केही न केही भन्नुपर्ने हो।
हजुरको बहिनी सकुशल फेला पर्नुहोस् भन्ने हामीले कामना गर्छौँ है, उहाँ जहाँ भए पनि सकुशल घर फर्किनुहोस् भन्ने हामी कामना गर्छौँ।